दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपाली सङ्गीत क्षेत्रको पपुलर गायिका जसले तिमीले बाटो फिर्यौ रे, कुटुमा कुटु, कमरमाथि पटुकी र पलभरमा खुसी जस्तै ब्लकबस्टर गीत गाउने गायिका मेलिना राईको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, आज हामी यस भिडियोमा मेलिना राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि मेलिना राईको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित गायिका मेलिना राईको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ मेलिना राई भने मेलिनाको डेट अफ बर्थ रहेको छ 7 दिसम्बर 1993 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 32 इयर्स पुगिसक्नु भइसकेको छ। मेलिना राईको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ कुर्साङ दार्जिलिङ इन्डियामा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। मेलिना राई नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन किराँती रहेको छ। मेलिना प्रोफेसनले एउटा प्लेब्याक सिङ्गर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी नेपालको पपुलर गायिका मेलिना राईको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 feet 4 inch भने उहाँको वेट रहेको छ एप्रोक्स 55 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। मेलिना राईको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर अफ आर्ट्स भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ अरुण ज्योति विद्या मन्दिर स्कुलमा पढ्नु भएको थियो। साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ त्रिभुवन युनिभर्सिटी कलेजमा पढ्नु भएको थियो। दर्शकबिन, मेलिना राईको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ ड्रइङ, ट्राभलिङ साथै डान्सिङ मनपर्छ। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी नेपाली सङ्गीत क्षेत्रको पपुलर गायिका मेलिना राईको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, मेलिना राईले चाहिँ 12 वर्षको उमेरदेखि आफ्नो यात्रा स्टार्ट गर्नुभएको थियो। उहाँले चाहिँ स्कुलमा प्रोग्राम हुँदा गीत गाउनुभएको थियो। त्यसपछि रेडियो नेपाल प्रोग्राममा उहाँ चाहिँ पहिलो भएको थियो। त्यसपछि उहाँले चाहिँ धेरै सङ्घर्ष र हार्डवर्क गरेपछि उहाँलाई चाहिँ आफ्नो पहिलो गीत चाहिँ नोभेम्बर रेन जस्तै चलचित्रमा पहिलो गीत पलभरमै खुसी भन्ने गीत गाउनु मौका पाएको थियो। त्यो गीत चाहिँ उहाँको ब्लकबस्टर भयो, तर पनि उहाँलाई चाहिँ त्यस्तो पहिचानहरू केही पाएन। उहाँलाई चाहिँ त्यसपछि नाइ नभन्नुलाई 3मा कमरमाथि पटुकी भन्ने गीत गाउनुभएको थियो। त्यो गीत गाएपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यो गीत गाएपछि उहाँले चाहिँ अरू गीतहरू गाउने अवसरहरू पनि पाउनु भएको थियो। त्यो नाइ नभन्नुलाई 3मा कमरमाथि पटुकी गीत गाएपछि उहाँको चाहिँ फ्यान फलोइङ पनि आफै धेरै बढी एउटा धेरै दर्शकहरूको मनमा बस्न सफल भएको थियो। दर्शकबिन, नाइ नभन्नुलाई 3 मुभीको त्यो गीत नआएको भए अहिले मेलिना राई चाहिँ अरू बाँकी गायिकाहरू जस्तै विचलित हुन्थ्यो होला। दर्शकबिन, तपाईहरूलाई मेलिना राईको कुन चाहिँ गीत मनपर्छ? दर्शकबिन, मेलिना राईले अहिलेसम्म चार्ट बास्टर गीतहरू दिएको नाम रहेको छ कुटुमा कुटु, पिरिम नलाउने, सिरैमा शिरबन्दी, अजम्बरी, तिमीले बाटो फिर्यौ रे, मोहनी र जुनी जुनीलाई जस्तै गीतहरू गाउनुभएको छ। दर्शकबिन, मेलिना राईले चाहिँ अहिले एल्बम भन्दा पनि धेरै चलचित्रहरूमा गाउने अवसरहरू पाउनुभएको छ। उहाँ चाहिँ नेपालकै हाइएस्ट पेड गायक भनेर चिनिनुहुन्छ। उहाँले एउटा गीत गाएको बापत धेरै चार्ज लिनुहुन्छ। दर्शकबिन, मेलिना राईको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ। उहाँले चाहिँ दुर्गा गुरुङसँग विवाह गर्नुभएको छ। साथै मेलिना राईको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर साथै एकजना सिस्टर हुनुहुन्छ। उहाँको फादर जीवेश राई चाहिँ एउटा पुराना कम्पोजर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर गायिका मेलिना राईको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एउटा गीत गाएको बापत आफ्नो चार्ज, आफ्नो परिश्रम कति लिनुहुन्छ त? दर्शकबिन, मेलिना राईले चाहिँ 30 to 60,000 per song लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा मेलिना राईसँग चाहिँ करिब 3 to 5 crore approx रहेको छ। यो थियो नेपालको पपुलर गायिका मेलिना राईको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी।
भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया दिनु नबिर्सिनु होला।